नमस्कार। आज हामी एउटा यस्तो नेपाली पर्वबारे कुरा गर्दैछौँ जुन धर्म, प्रकृति अनि संस्कृतिलाई एकै ठाउँमा ल्याउँछ जस्तो लाग्छ, नागपञ्चमी।
हो नि।
हामीसँग भएका विभिन्न जानकारी लेखहरू हेर्दा यो पर्व खालि सर्प पूजा मात्रै होइन रहेछ।
बिल्कुल होइन।
यो त प्रकृति संरक्षण, सह अस्तित्व अनि हाम्रो सांस्कृतिक आस्थाको प्रतीक जस्तो होइन त?
एकदमै। यो हरेक वर्ष श्रावण शुक्ल पञ्चमीमा पर्छ। तर यो तिथि मात्रै होइन, यसमा गहिरो दर्शन लुकेको छ।
हो, त्यही त। यसको जरा त पुराणहरूसम्म पुग्छ भन्छन् नि।
पुग्छ। खास गरी आठ प्रमुख नागहरू छन् नि, अनन्त, वासुकी अनि पद्म, महापद्म, तक्षक, कुलिक, कर्कोटक र शङ्खपाल। यिनैको पूजा हुन्छ मुख्यतया।
ए, अनि त्यो कथा नि, के रे, राजा जनमेजयको?
हो, त्यो निकै प्रचलित छ। राजा जनमेजयले बुवाको मृत्युको बदला लिन सर्प मार्ने ठूलो यज्ञ गर्दाखेरि महर्षि आस्तिकले रोकेर सर्पवंश बचाउनु भएको थियो रे।
ए, हो र?
त्यही घटनापछि सायद मान्छे र सर्प बीचको सम्बन्ध अलि फरक भयो कि भन्ने विश्वास छ।
ए, बदलाको ठाउँमा सह अस्तित्वतिर मोडियो, कस्तो रोचक। अनि पूजा गर्ने तरिकामा पनि त्यो देखिन्छ होला है, जस्तो घरको मूल ढोकामा नागको चित्र टाँस्ने।
हो।
त्यो किन होला खास? बाहिरी सम्मान दिएको?
त्यसरी पनि बुझ्न सकिन्छ। त्यो एक किसिमले सीमा कोरेको जस्तो पनि हो। घरभित्र नआउनुस्, तर हामी तपाईँलाई मान्छौँ, सम्मान गर्छौँ भने जस्तो।
ए।
अनि दुध, लाभा, दुबो चढाउने चलन छ नि। दुबो त कहिल्यै मर्दैन, त्यसैले त्यो अमरत्वको प्रतीक भयो। नागसँग पनि जोडिन्छ यो कुरा।
अनि दुध नि?
दुध चढाउनुलाई चाहिँ शान्ति र पोषणको संकेत मान्न सकिन्छ होला।
अनि यसको प्राकृतिक महत्व नि, त्यो त झन् गहिरो छ होला है, नेपाल जस्तो कृषि प्रधान देशमा।
एकदमै गहिरो छ। नागलाई पानीको स्रोत, मतलब इनार, कुवा, पोखरी अनि जमिनको रक्षक मानिन्छ नि त।
हो र? कसरी?
नागहरू पानीका मुहानमा बस्छन्, पानीको रक्षा गर्छन् भन्ने। अनि श्रावण महिना त झन् पानी पर्ने बेला।
बाढी पहिरोको डर, सर्पहरू पनि बाहिर निस्किने समय।
हो नि। त्यसैले यो पूजाले सर्पलाई नमारौँ, उनीहरूको वासस्थान नबिगारौँ भन्ने सन्देश दिन्छ के। प्रकृतिसँग सन्तुलन मिलाएर बस्ने एउटा तरिका।
भनेपछि यो डर पनि भयो, सम्मान पनि भयो, दुईटै भाव मिसिएको जस्तो।
त्यस्तै हो। एकातिर सावधानी अपनाउने, अर्कोतिर देवता मानेर पुज्ने।
यो सन्तुलन चाहिँ कसरी कायम हुन्छ त व्यवहारमा?
पूजाविधिले नै देखाउँछ नि। जस्तो त्यो दिन जमिन खन्नु हुँदैन भन्छन्।
ए, किन?
अब सर्पको वासस्थान, दुलोहरू नबिग्रियोस् भनेर होला नि, प्रतीकात्मक रूपमा। अनि महिलाहरू व्रत बस्नुहुन्छ, सर्पको अनादर गर्दिन भनेर वाचा गर्नुहुन्छ।
ए, सम्मान देखाउने तरिका।
हो। अनि प्रसादमा पनि हेर्नुहोस् न, फलफूल, रोटी, खीर जस्ता सात्विक कुरा हुन्छन्। यसले पनि शान्तिपूर्ण सहअस्तित्व नै झल्काउँछ।
अनि गाउँघरतिर त हातले नै नागको चित्र बनाउँछन् रे, त्यो सातवटा नाग भएको विशेष खालको।
त्यो चलन पनि छ। त्यो कला मात्रै होइन, त्यो त परम्परा धान्ने तरिका भयो, आस्था देखाउने माध्यम भयो।
हो।
सात आठ नागको चित्रले ती सबै मुख्य नागहरूलाई सम्झेको, सम्मान दिएको जनाउँछ। अनि कतिपय समुदायमा त जस्तो तामाङ, नेवार, मगर समुदायमा नागलाई कुलदेवता नै मान्छन्।
ए, हो र?
हो। यसले यो पर्व कति विविधतापूर्ण छ भन्ने देखाउँछ। कतै कतै त नागको भजन गाउने, लोकगीत गाउने चलन पनि भेटिन्छ।
कस्तो गीत?
अब शिव पार्वतीसँग जोडेर शेषनागको शक्तिको बारेमा अनि मान्छे र सर्पको सम्बन्धकै बारेमा पनि गीतहरू हुन्छन्।
आजको जमानामा हेर्दा त खै विज्ञानले धेरै कुरा बताइसकेको छ। कतिलाई यो खालि अन्धविश्वास जस्तो पनि लाग्न सक्छ नि।
लाग्न सक्छ। बाहिरबाट हेर्दा परम्परागत देखिन सक्छ, तर यसको भित्री सन्देश त आज पनि उत्तिकै सान्दर्भिक छ नि।
कस्तो सन्देश?
मुख्य कुरा त पर्यावरणीय चेतना नै हो। सर्प हाम्रो इकोसिस्टमको महत्त्वपूर्ण जीव हो। यो पर्वले जीवजन्तुलाई सम्मान गर्नुपर्छ, प्रकृतिसँग मिलेर बस्नुपर्छ भन्ने सिकाउँछ। यो सर्प पूजा मात्रै कहाँ हो र? यो त पानीका मुहान जोगाउने, माटो जोगाउने, समग्र जैविक विविधतालाई सम्मान गर्ने संस्कार हो।
भनेपछि समग्रमा हेर्दा नागपञ्चमीले हामीलाई प्रकृतिलाई पुज्न, डरको ठाउँमा आदरभाव राख्न सिकाउँछ। यो एउटा दिनको पूजा मात्र होइन, प्रकृतिसँग कसरी बाँच्ने भन्ने एउटा दृष्टिकोण रहेछ।
बिल्कुल। यो पर्वले एउटा गहिरो प्रश्न पनि सोध्छ जस्तो लाग्छ मलाई के हामीले आजकाल प्रकृतिसँगको यो सम्मानजनक सम्बन्ध बिर्सिँदै पो गयौं कि?
हो, यो पर्वले सायद त्यही सम्बन्धलाई फेरि सम्झाउँछ।
झकझक्याउँछ।
ल, आजको यो गहिरो कुराकानी निकै फलदायी रह्यो। जय नागदेवता। सबैलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना।
शुभकामना।